हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। र अहिले नेप्से बढिरहँदाखेरि तपाईहरुलाई कुन कम्पनी किन्ने भन्ने दुविधा हुन सक्छ र कसैले सिकाइदिए हुन्थ्यो यो यस्तो बेलामा चाहिँ यो स्टक उठाउँदाखेरि नाफा हुन सक्छ भन्ने कुरा कसैले सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ भने यो तपाईहरुको लागि भिडियो हो। र नेप्से यसरी हेर्दाखेरि कुनै घटेको छ कुनै बढेको छ, यसरी हामीले कुनै स्टकलाई चाहिँ पिक गर्न चाहिँ सकिँदैनौँ, हेरेर पिक गर्न चाहिँ सक्दैनौँ र अर्काले भनेको आधारमा पिक गर्दाखेरि घाटा हुने चान्स चाहिँ ज्यादा हुन्छ। र मैले तपाईहरुलाई नेप्से अल्फा चलाउन सिकाइसकेको छु र नेप्से अल्फा तपाईहरुले खोल्न जानिसक्नु भएको छ र यो एफएक्स भएको ठाउँमा इन्डिकेटर देख्न सक्नुहुन्छ। इन्डिकेटरहरूमा हामीले सुरुमा बुलिङ्गर ब्यान्ड, यहाँ बिबी हानिदिनु भयो भने बुलिङ्गर ब्यान्ड आउँछ, यसलाई चाहिँ तपाईहरुले स्टार गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै अर्को इन्डिकेटर लगाउनुहोस्, यसैमा एमएसिडी लगाउनु होला, बुलिङ्गर ब्यान्ड भयो अनि एमएसिडी भयो। त्यस पश्चात चाहिँ हामी सुपर ट्रेन्ड, यहाँ सुपर ट्रेन्ड भनेर यसरी सुपर हान्ने बित्तिकै आइहाल्छ र यसलाई पनि स्टार गरेर राख्नु होला। हामीले तीनवटा इन्डिकेटर लगाइयो। अहिले नेप्सेलाई हेऱ्यो भने नेप्से अप्पर ब्यान्डमा छ, बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर ब्यान्डमा छ र सुपर ट्रेन्डले बाई सिग्नल दिएको छ र यहाँ म्याग्डी लाइनले पनि सिग्नल लाइनलाई चाहिँ क्रस ओभर गरेर बाई सिग्नल चाहिँ दिएको छ। र नेप्से चाहिँ टेक्निकल रूपमा चाहिँ बाई गर्ने अवस्थामा छ। हामी यो इन्डिकेटरहरूलाई लगाएर हेऱ्यौँ भने नेप्सेमा चाहिँ खरिद गर्ने मौका चाहिँ हामीले पाउन सक्छौँ र नेप्से बढेर जाने चान्स पनि ज्यादा छ। र अब हामीले स्टकहरूलाई चाहिँ सिलेक्सन गर्दाखेरि अब धेरै स्टकहरू छ, धेरै स्टकहरूलाई कसरी सिलेक्सन गर्ने त? अब हामीले यहाँ इन्डिकेटर लगाइयो र इन्डिकेटरमा यदि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल ग्रिन छ, यसमा चाहिँ बाई छ भने र म्याग्डी लाइनले चाहिँ सिग्नल लाइनलाई चाहिँ क्रस ओभर गरेर गएको छ भने हामीले त्यस्ता स्टकहरूलाई चाहिँ टेक्निकल्ली बाई गर्न सकिन्छ। जस्तै म तपाईँहरूको लागि चाहिँ एउटा सार्स ऊर्जा भन्ने कम्पनीमा चाहिँ टेक्निकल इन्डिकेटर लगाएर देखाउन जाँदैछु। यहाँबाट हेऱ्यो भने हामी यो म्याग्डीमा हेऱ्यो भने म्याग्डीले चाहिँ क्रस ओभर गरेको छ सिग्नल लाइनलाई र यहाँ माथि पोजिटिभ क्यान्डल बनेको छ, हिस्टोग्राममा पोजिटिभ क्यान्डल बनेको छ र सुपर टेनबाट पनि के छ, बाई सिग्नल देखाएको छ। यहाँ चाहिँ बाई सिग्नल देखाइसकेको छ ग्रिन र क्यान्डलले चाहिँ के गरेको छ भन्दाखेरि अलिकति दोधार देखाएको छ। र यसरी हेऱ्यो भने यहाँ पोजिटिभ क्यान्डल बन्यो, यदि यहाँ चाहिँ अलिकति बुलिस क्यान्डल, अलिक राम्रो बुलिस क्यान्डल यसरी बन्यो भने यो स्टकलाई टेक्निकल रूपमा चाहिँ बाई गर्न सकिन्छ र हामीले कमाउन सकिन्छ। र एउटा हामीले सपोर्ट रेजिस्टेन्सलाई पनि ख्याल गर्नुपर्ने हुन्छ र यसको अप्पर टार्गेट चाहिँ हामीले यहाँबाट सिम्पल हेऱ्यो भने यो क्यान्डलको माथि भनेको 610मा पुग्न सक्ने सम्भावना चाहिँ यसरी हामीले देखिन्छ र अप्पर टार्गेटलाई चाहिँ हामी लिन सकिन्छ। यसरी पहिलाको हाई टार्गेटलाई चाहिँ हामी यो अवस्थामा चाहिँ लिएर कारोबार चाहिँ गर्न सक्छौँ र यसरी हामीले कुनै पनि स्टकलाई चाहिँ सिलेक्सन गरियो भने राम्रो हुन्छ। र हामीले यहाँ गएर अब जस्तै तपाईँले कुनै स्टक किन्न खोज्दै हुनुहुन्छ, एकेजेसिएल हान्नुभयो, आकु खोला जलविद्युत कम्पनी हान्नुभयो र यहाँबाट हेर्दाखेरि ल हेर्नुहोस् त, यो सुपर टेनले नि बाई सिग्नल दिएको छ अनि यो बुलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्डमा बनेको छ अनि यहाँ तलबाट पनि बाई सिग्नल दिएको छ। तर तपाईँले चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यसको राइट सेयर आउँदैछ, यो राइट सेयर आएको कारणले गर्दाखेरि यो स्टक ज्यादा माथि गएको छ। यो ज्यादा माथि गएको बेलामा चाहिँ हामीले किन्नुहुन्छ कि नै भन्ने कुरा चाहिँ आफूले चाहिँ विश्लेषण गर्नुपर्छ। यो अवस्थामा किनियो भने हामीलाई राइट सेयर भर्न त पाइएला तर स्टक चाहिँ महँगो पर्न जाने हुँदाखेरि यो स्टकलाई चाहिँ पिक गर्नु भएन। तपाईँले चाहिँ हरेक कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यसरी अर्को स्टक हेरौँ। अर्को स्टकमा दोर्दी मैले सिलेक्सन गरेँ। दोर्दी सिलेक्सन गर्दाखेरि यहाँबाट हेर्नुहोस्, यो टेक्निकल इन्डिकेटर यो म्याग्डीले चाहिँ के गरेको छ, बाई सिग्नल दिइराखेको छ, तर अलिकति म्याग्डी लाइन चाहिँ तल झरेको छ, अलिकति विचार पनि पुर्याउनु पर्छ। र सुपर टेनले चाहिँ बाई सिग्नल दिएको छ र क्यान्डल पनि अप्पर ब्यान्डबाट अलिकति तल आएको छ र माथि जाने सम्भावना ज्यादा छ। यसरी माथि जाने अवस्था भयो भने यो स्टकलाई पनि हामी पिक गर्न सकिन्छ। त्यस्तै म अर्को स्टक लिन चाहेँ, पिपिएललाई लिन चाहेँ। यहाँ गएर पिपिएल हाने। पिपिएल हान्दाखेरि यो म्याग्डीबाट चाहिँ बाई सिग्नल देखाएको छ, यो बुलिङ्गर ब्यान्डबाट मिडिल ब्यान्डमा बनेको छ र यहाँ चाहिँ के आएको छैन भन्दाखेरि यो सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल आएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो स्टकलाई हामी केही बेर कुर्नुपर्छ।
केही बेर कुरेपछि यो स्टकमा चाहिँ बाई सिग्नल आउन सक्छ। यसरी चाहिँ हामी कुनै स्टकलाई चाहिँ यहाँ गएर खोजेर हामीले किन्न सकिन्छ कि नै भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। जस्तै अप्पर लोहारे हाइड्रो पावर कम्पनी छ, यसमा गएर मैले हान्थेँ। यसमा हेऱ्यो भने यो यहाँबाट सेल सिग्नल देखाएको छ, म्याग्डी यो निलो लाइन चाहिँ तल छ, माथि भयो भने हामी किन्न सकिन्थ्यो। अब यहाँ हेऱ्यो भने पनि यो मिडिल ब्यान्डभन्दा तल आएको छ, तर सुपर टेनले बाई सिग्नल देखाएको छ। यो दुईवटा इन्डिकेटरले चाहिँ बाई नगर भन्यो अहिलेको अवस्थामा भने यो सुपर टेनले बाई गर्न सकिन्छ भनेर देखाइराखेको छ। हामी दुईवटा इन्डिकेटरले बाई नगर भनेपछि हामी बाई गर्न जाँदैनौँ। त्यस्तै हामी अरू स्टकहरूलाई पनि चेक गर्न सकिन्छ। जस्तै यहाँ शिवम मैले हानिदिएँ, शिवम सिमेन्ट गएर तपाईँले चेक गर्नुहोस्। शिवममा चाहिँ के छ, टेक्निकल रूपमा चाहिँ बाई सिग्नल चाहिँ आएको छ। अब यहाँ माथि यो एरियामा यो सुपर टेनलाई चाहिँ निलो देखिने बित्तिकै हामीले यसलाई चाहिँ किन्न सकिन्छ। किन भन्दाखेरि टेक्निकल रूपमा चाहिँ यो इन्डिकेटरहरूले चाहिँ काम गरेको हुन्छ र यस्तो बेलामा चाहिँ हामीले यी स्टकहरूलाई चाहिँ किन्न सकिन्छ। यसरी चाहिँ हामी किन्न सकिन्छ र बजार अहिले बढ्दो क्रममा छ र यस्तो अवस्थामा चाहिँ हामीले किन्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब जस्तै विभिन्न स्टकहरू तपाईँलाई कुन किन्न मन लागेको छ त्यो स्टकलाई चाहिँ यहाँ गएर हान्नुहोला। त्यस पश्चात यो इन्डिकेटरले के भनिराखेको छ त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यहाँ चाहिँ दुईवटा इन्डिकेटरले बाई गर भनेको छ, तर यहाँबाट चाहिँ कन्फर्म डिसिजन आएको छैन। यस्तो स्टकलाई चाहिँ नरोज्दै राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै हामी एनएफएसको कुरा गरौँ। एनएफएसको कुरा गर्दाखेरि पनि फाइनेन्समा चाहिँ अब यसले के भनेको छ, यहाँ बाई सेल सिग्नल दिइसक्यो, यो निलो लाइन तल आइसक्यो भनेपछि यो स्टकमा पनि जानु भएन। हामीले इन्डिकेटरलाई बेस मानेर स्टकहरू किन्दैछौँ भने हामी एउटा सिङ्गल इन्डिकेटरलाई हेरेर होइन कि अरू दुईवटा इन्डिकेटरहरूलाई पनि लगाएर हामी हेर्न सक्छौँ। हामीले बुलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड र म्याग्डी लगाएका छौँ र यदि तिनैवटाले चाहिँ पोजिटिभ दिएको छ भने हामीले त्यो कम्पनीलाई विश्लेषण गरेर किन्न सक्छौँ। त्यस्तै प्रोग्रेसिभ फाइनान्समा म लगाएँ। प्रोग्रेसिभ फाइनान्समा लगाउँदाखेरि यहाँ चाहिँ तिनैवटा इन्डिकेटरले त बाई देखाएको छ र तर क्यान्डलले चाहिँ हामीलाई चाहिँ के देखाइराखेको छ भन्दाखेरि सेल सिग्नल देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि केही बेर वेट गर्नुपर्छ। हामीले हेऱ्यो तिनैवटा चाहिँ पोजिटिभ माथि चाहिँ छ, माथि चाहिँ भएको केसमा चाहिँ बाई गर्ने भनिएको छ, तर यस्तो अवस्थामा चाहिँ हामीले अलिकति आफ्नो डिसिजन पनि यसलाई चाहिँ गर्नुपर्ने हुन्छ र यो यदि माथि छ भने त्यस्तो अवस्थामा जानु हुँदैन। अब जस्तै आइसिएफसी लगाइदिएँ मैले। आइसिएफसी लगाउँदाखेरि आइसिएफसीमा चाहिँ के देखिएको छ भन्दाखेरि यो टेक्निकल्ली एकदमै बाई सिग्नल देखिएको छ, यो माथि माथि गएको छ, बढेर जाने सम्भावना छ। तर अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि विश्लेषण गर्नु पर्यो। यो माथि गइसक्यो, 636मा गइसक्यो, अब यसलाई किन्दाखेरि नाफा होला कि नै भनेर चाहिँ हामीले यसलाई चाहिँ अलिकति तार्किक रूपले चाहिँ छलफल गरेर मात्र किन्नुपर्छ। र टेक्निकल रूपमा चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै स्टकलाई चाहिँ अलिक पहिल्यै बाई दिएको थियो, जस्तै हामी यसलाई चाहिँ कहिले भन्दाखेरि जेठको 31 गते चाहिँ हामी यसलाई लिन सक्थ्यौँ हामी, अथवा यसलाई चाहिँ असारको 5 गते हामी यो स्टकलाई चाहिँ किन्न सक्थ्यौँ। यसरी चाहिँ हामी टेक्निकल रूपमा चाहिँ डिसिजन चाहिँ लिन सकिन्छ। जस्तै तपाईँले नबिल ब्याङ्क हान्नुभयो, नबिल ब्याङ्क हान्नुभयो भने पनि नबिलले पनि के गरेको छ भन्दाखेरि यहाँबाट हेऱ्यो भने टेक्निकल रूपमा चाहिँ बाई सिग्नल दिएको छ। यो म्याग्डीबाट पनि बाई सिग्नल दिएको छ, यहाँ हिस्टोग्राममा नि पोजिटिभ र सिग्नल पनि माथि गएको छ, म्याग्डी लाइन पनि माथि गएको छ। यो सुपर टेनले पनि बाई सिग्नल ग्रिन आएर बाई सिग्नल दिएको छ, क्यान्डल पनि के भएको छ, अप्पर ब्यान्डमा बनेको छ। यसरी हामी टेक्निकल रूपमा चाहिँ कुन स्टक चाहिँ बाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी छलफल गरेर किन्न सक्छौँ। र तपाईँहरूले पनि स्टक खरिद गर्दै हुनुहुन्छ भने आफ्नो स्टकलाई गएर चेक गरेर मात्र खरिद गर्नुहोला। यसरी खरिद गर्नुभयो भने तपाईँलाई नाफा हुने सम्भावना धेरै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो शैक्षिक पर्पोजले तयार गरिएको भिडियो हुँदाखेरि यो भिडियोको आधारमा कुनै पनि स्टकहरू खरिद बिक्री नगर्नुहोला। हस्त, धन्यवाद।